वर्ल्ड कपमा, नेपाल वर्ल्ड कपमा, वर्ल्ड कपमा। मैले के भनेको थिएँ गाइज, नेपाल र युएईको एल क्लासिको म्याच, आजको म्याच नेपालले जित्यो भने नेपालले वर्ल्ड कपमा क्वालिफाई गर्नेछ भनेर, यो टुर्नामेन्ट जित्नेछ भनेर मैले भनेको थिएँ अगाडि नै। र आजको म्याचमा नेपालले जित्यो र जित्यो पनि यस्तो इन्क्रेडिबल तरिकाले। तात्तातोमा म यो भिडियो रेकर्ड गर्न लागिरहेको छु, इमोसन्स यसरी बाहिर निस्किरहेको छ, पछि ढिला हुन्थ्यो भनेर। अहिलेसम्म मेरो हात कामिरहेछ, हार्ट अट्याक लगभग भइसकेको थियो यार। यसरी फिङ्गर क्रस गरेर बस्दाखेरि दिपेन्द्र सिंह ऐरीको त्यो लास्ट ओभर कस्तो मुटु ढुकढुक भयो होला, सबैले त्यही एक्सपिरियन्स गर्नुभयो होला, अझ स्टेडियममा भएको मान्छेहरूले त अझ त्यही एक्सपिरियन्स गर्नुभयो होला। कस्तो इन्क्रेडिबल म्याच। फेरि अब नेपालको त्यही ब्याटिङमा त्यही प्रब्लम, तर नेपालले बलिङमा जुन लेभलको सेकेन्ड हाफमा जुन लेभलको बलिङ गर्यो त्यो चाहिँ एकदमै बवाल थियो, एकदमै थ्रिलिङ थियो, एकदमै दामी थियो। अब के भन्नु, मैले अघिल्लो भिडियोमा भनेकै थिएँ मलाई अब यो म्याचबाट के के डिमान्ड गर्छु भन्दाखेरि आसिफ शेखले कुशल भुर्तेलको पहिला त हल्का भए पनि रन आओस्, आसिफ शेखको 50 देख्न पाइयोस्, अनि त्यो पछाडि दिपेन्द्र सिंह ऐरीको हातबाट रन आउट देख्न पाइयोस्, अनि सन्दीप लामिछानेले गुग्ली गरेर बोल्ड आउट गरेको देख्न पाइयोस्, अनि त्यो पछाडि नन्दन यादवले विकेट लिन पाइयो, लिएको देख्न पाइयोस् भन्दाखेरि कुन कुन चाहिँ देखियो। सन्दीप लामिछानेले बोल्ड आउट गरे, गुग्ली लिए, गुग्लीबाट बोल्ड आउट गरे, दिपेन्द्र सिंह ऐरीको त्यो रन आउट, त्यो पछाडि आसिफ शेखको 50, आसिफ शेखको 50 चाहिँ कभर हुनसक्छ र कुशल भुर्तेलको पनि राम्रो भएको थियो। सबै एकदमै मैले भनेको जति सबै मैले जति पनि एक्सपेक्ट गरेको थिएँ सबै नै भयो, सबै नै भयो र म्याच एकदमै इन्क्रेडिबल भयो। लास्टको जुन त्यो पाँच ओभरमा त रन पनि धेरै थिएन डिफेन्ड गर्नलाई र सन्दीप लामिछानेको त्यो ओभर सायद सोह्रौँ ओभरमा आए पछाडि त्यो दिपेन्द्र सिंह ऐरीको त्यो रन आउट, अनि त्यो पछाडि सन्दीप लामिछानेले त्यो गुग्लीबाट बोल्ड आउट गरेको एकदमै बवाल थियो। त्यो पछाडि हामी फर्कियौँ म्याचमा, त्यो पछाडि बवाल भयो, बवाल भयो। तपाईँहरूको कस्तो, कस्तो एक्सपिरियन्स भयो, कस्तो फिल गर्नुभयो त्यो कमेन्टमा लेख्नु होला। र मलाई चाहिँ एकदमै गुजबम्स आइरहेको छ अहिले, पुरै मुटु ढुकढुक गरिरहेको छ, हात कामिरहेको छ, एकदमै तात्तातो इमोसन्स। अब के भन्नु, जे भए पनि पुरै होल टोटलमा म्याच नेपालले सबै चिज राम्रो गरेको त होइन, तर नेपालले बलिङमा यस्तो राम्रो गर्यो, यस्तो राम्रो गर्यो लास्टको ओभर्सहरूमा अति नै बवाल। यो के अरे रन आउट लिएर अझ लास्टको दिपेन्द्र सिंह ऐरीको जुन त्यो ओभर, पहिला सुरुमा त नन्दन यादवले सेकेन्ड लास्ट ओभर गर्दाखेरि त्यो छक्का खाँदाखेरि अब चाहिँ म्याच चाहिँ थोरै नेपालको हातबाट चिप्ल्यो कि जस्तो लागेको थियो, तर पछि दिपेन्द्र सिंह ऐरी आए, एउटा छक्का खाए, अनि त्यो पछाडि 3 बलमा 3 रन चाहिएको थियो, त्यो पछाडि एउटा विकेट, त्यो पछाडि रन लिन लाग्दाखेरि के अरे सर्ट रन भयो, त्यो पछाडि फेरि आउँदाखेरि अर्कोमा रन आउट, र त्यो पछाडि सबै त्यो प्लेयरहरूले जसरी सेलिब्रेट गरिरहेको थियो अति नै बवाल, अति नै मजा आयो। यो त नेक्स्ट लेभल म्याच थियो ल, यो जतिको थ्रिलिङ म्याच त धेरै धेरै पछाडि देखेको, यो जतिको थ्रिलिङ म्याच त नेपालले एक विकेटले हारेको देखियो एकदमै थ्रिलिङ म्याचमा, र एक विकेटले जितेको पनि देखियो नेपालले एकदमै थ्रिलिङ म्याचमा। र युएईको त्यो इन्डियन पाकिस्तानी कताबाट उठाएर लिएर आएको थियो, इन्डिया पाकिस्तानले फालिदिएको त्यो प्लेयरहरूलाई ल्याएर उठाएर बनाएको ल्याएको टिमले नेपाललाई हराउन सकेन, एकदमै राम्रो भयो, एकदमै मजा आयो। र के अरे लास्टमा गएर त्यो नन्दन यादवलाई हामीले thank गर्नुपर्छ, दिपेन्द्र सिंह ऐरीले म टाइगर हो भनेर फेरि प्रुभ गरे र फेरि त्यही कार्टव्हीलवाला सेलिब्रेसन ब्याक फ्लिप त्यो देख्न पाइयो, एकदमै मजा आयो। अहिले इमोसन यत्तिकै भरिरहेको छ, त्यही भएर मैले यो भनिरहेको छु। डिटेलमा म्याचको बारेमा पछि कुरा गरौँला, तर एकदमै रमाइलो भएको थियो। र सोमपाल कामीलाई पनि हामीले एकदमै प्रेज गर्नुपर्छ। पहिलो विकेट सोमपाल कामीले लिएको, तर पहिलो विकेट पनि कसको विकेट, मोहम्मद वजिमको, के अरे युएईको क्याप्टेन जो चाहिँ एकदमै हट फर्ममा थिए नेपालको अगेन्स्टमा, झन् हान्न सक्थे, पुरै अगाडिको सिरिजहरूमा पनि ब्याटिङ गर्दै आएको, र उनले विकेट लिने बित्तिकै नेपाल चाहिँ यो बलिङ अट्याकमा चाहिँ पछाडि परेको छैन, नेपालले कडा टक्कर दिन्छ बलिङको साथमा भनेर मैले एक्सपेक्ट गरिरहेको थिएँ। तर नेपालले रनहरू खान थाल्यो, अलिसन सरफुले हाने, त्यो पछाडि अलिसन सरफु जब आउट भएर गए त्यो बेलामा चाहिँ अति नै अति नै त्यो पछाडि चाहिँ नेपाल फेरि ब्याक भयो गेममा र बवाल मजा आयो, बवाल। यो चाहिँ नेक्स्ट लेभल एल क्लासिको भनेको साँच्चीकै एल क्लासिको भयो, त्यो लेभलको थ्रिलिङ म्याच भयो, त्यो लेभलको राइभलरी फेरि प्रुभ गर्यो नेपालले र नेपालले लास्टमा जित्यो, त्योभन्दा राम्रो केही हुन सक्दैन। अब म्याचको डिटेलको बारेमा पछि कुरा गरौँला, अहिलेको लागि के भन्ने, अब लास्टमा भन्ने कुरा पनि केही छैन, के भन्ने।
वर्ल्ड कपमा नेपाल, वर्ल्ड कपमा, वर्ल्ड कपमा नेपाल, वर्ल्ड कपमा। Thank you.